भने जसले चाहिँ त्यो एनिमल प्रोडक्ट कुनै पनि खाँदैन, त्यसलाई भिगन डाइट भनेर भन्ने गर्छौँ, होइन। अब यसरी चाहिँ डाइट हामीले चाहिँ प्लान्ट अथवा एनिमलबाट प्राप्त गर्छौँ। अब खानाले चाहिँ हामीलाई काम गर्नको लागि शक्ति दिनुको साथसाथै हाम्रो शरीरलाई चाहिने विभिन्न न्युट्रिएन्टहरू प्राप्त गर्छौँ, होइन। हामीले खाना खानुको मतलब के हो त भन्दाखेरि एउटा त हामीलाई काम गर्नलाई शक्ति चाहिँ खानाबाटै आउँछ, त्यो मात्रै नभएर हाम्रो शरीरलाई चाहिँ जुन विभिन्न प्रकारको न्युट्रिएन्टहरू जस्तो रोगसँग लड्नको लागि, होइन, त्यसै गरेर कतै चोटपटक लाग्यो त्यसलाई हिल हुनको लागि, यो सबै चिजको लागि चाहिँ हामीलाई विभिन्न प्रकारको न्युट्रिएन्टहरू चाहिन्छ, जसको सोर्स भनेको हाम्रो खाना हो है। अब what is nutrition भन्दाखेरि चाहिँ न्युट्रिसन भनेको चाहिँ हाम्रो शरीरलाई नरिस गर्ने एउटा प्रोसेस हो, होइन। कसरी नरिस गर्ने त भन्दा by proper consuming the proper amount of nourishment, होइन। यसमा चाहिँ न्युट्रिसनमा चाहिँ विभिन्न स्टेप्सहरू हुन्छन्, होइन। ल, यसमा चाहिँ विभिन्न स्टेप्सको थ्रु चाहिँ हामीले खाना खान्छौँ, होइन। जस्तै हामीले पहिला के गर्छौँ भन्दा खानालाई चबाउँछौँ, होइन। त्यो मुखमा जान्छ हाम्रो फर्स्ट खाना, चबाइसकेपछि र्यालसँग त्यो खाना मिसिन्छ है। त्यो खाने ग्रहण गर्नेलाई के भन्छौँ हामी? इन्जेसन भन्छौँ, होइन। त्यसपछि डाइजेस्ट हुन्छ, मुखमा पनि अलिअलि डाइजेसन स्टार्ट हुन्छ, खाना टुक्रिन्छ, अलिक मसिनो हुन्छ। त्यसपछि त्यो हाम्रो इसोफेगस हुँदै हाम्रो कहाँ जान्छ? स्टमकमा जान्छ। त्यहाँ चाहिँ खाना केही घन्टा रहन्छ है। केही घन्टा भनेको अब जस्तै विभिन्न खानाको टाइप्स हेरेर हुन्छ। जस्तै हामीले एकदमै छिटो पच्ने खाना खाछौँ भने त्यो 20-25 मिनटमा पनि त्यो स्टमकबाट हाम्रो स्मल इन्टेस्टाइनमा जान्छ भने यदि हामीले माछा मासु अथवा त्यस्तो हेभी खाना खाछौँ भने त्यो 2-3 घन्टासम्म हाम्रो स्टमकमा रहन्छ। त्यसपछि स्टमकमा खाना चाहिँ के गरेछ भन्दाखेरि मजाले त्यो खाना चाहिँ अझ टुक्रिन्छ, होइन, अनि एकदम मजाले पाचक रसहरूसँग त्यो मिसिन्छ र एउटा सेमी सलिड अथवा पेस्ट लाइक भएर मेटेरियल बन्छ। पेस्ट लाइक फुड मेटेरियललाई चाहिँ हामी के भन्छौँ? काइम भन्छौँ। त्यो काइम चाहिँ फेरि बिस्तारै त्यहाँ केही डाइजेसनको काम भइसकेपछि अथवा टुक्रिसके त्यहाँ विभिन्न प्रकारको एन्जाइम्सहरू निस्किन्छ, होइन, हाइड्रोक्लोरिक एसिड है, त्यसपछि पेप्सिनोजिन, यस्ता टाइपका प्रोटिन डाइजेस्ट गर्ने चिजहरू यस्तो निस्किन्छ, होइन। खानाको त्यहाँ डाइजेसन स्टार्ट हुन्छ है। र खानामा जस्तै एसिड, हामीलाई एसिड बढी भयो भने हामीलाई एसिडिटीहरू हुने, होइन, हामीले धेरै जसोलाई त्यो समस्या हुन्छ भने, होइन। र त्यो एसिडलाई कम गर्नलाई चाहिँ कोही कोहीले धेरै लामो समयसम्म चाहिँ एसिडलाई चाहिँ न के अरे त्यो एसिडको विभिन्न युज हुन्छ। यसको काम के त भन्दाखेरि त्यहाँ निस्किने रसको काम चाहिँ खाना डाइजेस्ट गर्ने हो भने अर्को त्यो हाइड्रोक्लोरिक एसिड हुन्छ, एउटा स्ट्रङ एसिड चाहिँ हाम्रो स्टमकमा निस्किन्छ। त्यही भएर कहिलेकाहीँ चाहिँ हामीलाई यसरी त्यो खाना चाहिँ मुखमा रिगर्जिटेट हुँदाखेरि हामीले अमिलो फिल गर्छौँ। त्यो किन भन्दा स्टमकमा भएको स्ट्रङ एसिडले गर्दाखेरि। त्यो एसिडले के के गर्छ भन्दाखेरि जुन हाम्रो खाना सँगसँगै जुन बाहिरबाट वातावरणबाट स्टमकसम्म पुगेका विभिन्न प्रकारका कीटाणुहरूलाई मार्छ। त्यो स्ट्रङ एसिडको कन्ट्याक्टमा आउँदाखेरि खानालाई चाहिँ टुक्राउँछ। अनि अर्को कुरा चाहिँ यसले भिटामिन B12लाई, क्याल्सियमलाई एब्जर्ब गर्नुको लागि पनि एसिड चाहिन्छ, होइन। त्यो डाइजेसनको लागि अथवा एब्जर्प्सनको लागि पनि त्यसले रोल गर्छ। त्यो सँगसँगै खानालाई टुक्राउने, ब्याक्टेरियाहरूलाई मार्ने र चाहिँ विभिन्न प्रकारका न्युट्रिएन्टहरूलाई चाहिँ एब्जर्ब गर्नुको लागि, विशेष गरेर हामीलाई थाहा छ B12 चाहिँ एब्जर्ब गर्नुको लागि पनि एसिड चाहियो, होइन। अनि यो पछाडि चाहिँ अब हाम्रो स्टमक पछाडि अर्को पार्ट के को आउँछ? इन्टेस्टाइनको आउँछ, स्मल इन्टेस्टाइन। स्मल इन्टेस्टाइनमा तिन पार्ट हुन्छ, ड्युओडेनम, जेजुनम र इलियम भनेर हामी तिन पार्टमा डिभाइड गर्छौँ। ड्युओडेनममा खाना मोस्टली डाइजेस्ट हुन्छ, त्यसपछि जेजुनममा जान्छ, होइन, अनि इलियममा जान्छ। इलियममा चाहिँ विशेष गरेर खानाको एब्जर्प्सन हुन्छ है। अनि त्यसपछि एब्जर्ब भइसकेपछि शरीरलाई चाहिने विभिन्न प्रकारको न्युट्रिएन्टहरू डाइजेस्ट पछाडि चाहिँ सिम्पलर फर्ममा चाहिँ कन्भर्ट हुन्छ। जस्तै हामीले खाएको कार्बोहाइड्रेट चाहिँ केमा कन्भर्ट हुने भयो? सुगर अथवा ग्लुकोजमा कन्भर्ट हुने भयो र ग्लुकोज चाहिँ हाम्रो इन्टेस्टाइनको भित्ताहरूमा भएका साना त्यो औँला जस्तो फिङ्गर लाइक भिलाइले चाहिँ त्यसलाई एब्जर्ब गर्छ। त्यसपछिबाट चाहिँ के हुन्छ? अनि प्रोटिन पनि डाइजेस्ट भएपछि स्मल अमाइनो एसिडमा कन्भर्ट हुन्छ र त्यो अमाइनो एसिड चाहिँ के गर्छ? ब्लडबाट सोसिन्छ। त्यसै गरेर फ्याट पनि फ्याटी एसिडको रूपमा चाहिँ एब्जर्ब हुन्छ। अनि त्यो एब्जर्ब भएपछि के गर्छ? त्यो चाहिँ बिस्तारै एब्जर्ब भएर हाम्रो आन्द्रामा, आन्द्राको भित्तामा भएको ब्लड भेसल्सको थ्रु त्यो सबै कहाँ जान्छ? लिभरमा जान्छ, होइन। हाम्रो लिभरमा गइसकेपछि त्यहाँ गएर के फिल्टर हुन्छ। सानो सानो चिजहरू जुन ब्लडमा ट्रान्सपोर्ट हुने चिजहरू चाहिँ लिभरबाट हाम्रो हार्टमा, भेनाकाभा हुँदै हार्टमा आउँछ भने अलिक ठुलो ठुलो चिजहरू जुन चाहिँ ब्लडबाट क्यारी हुन सक्दैन, त्यस्तो चिजहरू चाहिँ फेरि हाम्रो लिम्फबाट काइलो के अरे ट्रान्सपोर्ट हुन्छ, होइन।
अनि त्यसपछि अब शरीरले चाहिँ त्यो एब्जर्ब गरेको चिजहरूलाई कुनै इमिडिएट युजमा राख्छ। जस्तै हामीलाई एक्टिभिटी गर्नु पर्यो, एनर्जी चाहियो, कतै चोटपटक भयो, युज त्यसलाई रिपेयर गर्नु पर्यो भने त्यसलाई युटिलाइज गर्ने भयो। यदि युटिलाइज तुरुन्तै चाहिएको छैन भने त्यो शरीरले रिजर्भ मोडमा राख्छ होइन। अब अनि लङ टर्म युजको लागि रिजर्भ गरेर राख्छ है। र हाम्रो चाहिँ कार्बोहाइड्रेट बढी खायौँ भने, प्रोटिन बढी खायौँ भने चाहिँ सबै त युज हुँदैन होइन। र त्यो चाहिँ शरीरले के गर्छ भने केही चाहिँ ब्लडमा त्यो ट्रान्सपोर्ट हुन्छ अथवा ब्लडमा हिँड्छ जुन इमिडिएट युजको लागि हो। केही हदसम्म चाहिँ त्यो बोसो फ्याट बनेर अलिकति एक्स्ट्रा कुनै पनि चिज खायो भने त्यो के भन्छ, फ्याट बनेर शरीरमा स्टोर हुन्छ, जसले गर्दा हामी एक्सेस खानेकुराहरू खायौँ भने हामी मोटोपनको समस्या हुने कारण त्यो हो। अब जस्तै हामीले खाना त खायौँ, खानाबाट हामीले न्युट्रिएन्टहरू प्राप्त गऱ्यौँ होइन। त्यो न्युट्रिएन्ट हाम्रो शरीरमा गएर कसरी शरीरले डिस्ट्रिब्युट गर्छ त, कसरी त्यसलाई चाहिँ युज गर्छ त भन्ने कुरा चाहिँ यो हामीले यो चार्टबाट हेर्न सक्छौँ। अब लगभग हामीले खाएको खानाबाट मानौँ 100 किलो क्यालोरी खायौँ भने अथवा हामीले चाहिँ 1000 किलो क्यालोरी खायौँ भने दिनमा त्यसको 70% भन्नाले लगभग 700 किलो क्यालोरी चाहिँ हाम्रो केमा खर्च हुन्छ भन्दा बेसल मेटाबोलिक रेटको लागि होइन। र 20% चाहिँ हाम्रो फिजिकल एक्टिभिटी, जस्तै हामीले विभिन्न कामहरू गरेर हुन्छौँ होइन, फिजिकल एक्टिभिटीको लागि खर्च हुन्छ भने 10% चाहिँ हाम्रो थर्मिक इफेक्ट अफ फुड भन्नाले यसरी चाहिँ हाम्रो खाना डिस्ट्रिब्युट हुने भयो है। बेसल मेटाबोलिक रेट भनेको के हो भन्दाखेरि यो चाहिँ हाम्रो शरीरलाई नभई नहुने एउटा एनर्जीको एउटा अमाउन्ट हो होइन। यस अन्तर्गत के के पर्छ त भन्दा जुन हाम्रो हार्टले हामीलाई थाहा छ ननस्टप काम गर्छ, ब्लड पम्प गरिरहेको छ होइन। त्यसै गरेर हाम्रो लङ्समा पनि अक्सिजन लिने, कार्बन डाइअक्साइड फ्याँक्ने काम भइरहेको हुन्छ। त्यसै गरेर हाम्रो सेलहरूमा पनि ग्लुकोज छिर्छ, अक्सिजन छिर्छ होइन। अक्सिजन अनि युज गरिसकेको सेलले युज गरिसकेको अक्सिजन चाहिँ कार्बन युज गरिसकेपछि तिनीहरूले छोडेको कार्बन डाइअक्साइड पनि बिस्तारै ट्रान्सपोर्ट भइरहेको हुन्छ। यो सबै कामको लागि चाहिँ हाम्रो शरीरले, जस्तै ब्रेनले हाम्रो हात खुट्टालाई चाहिँ सिग्नल दिइरहेको हुन्छ होइन। नर्भका इम्पल्सहरू चाहिँ ब्रेन टु हात खुट्टामा, हात खुट्टादेखि अथवा हाम्रो अङ्गहरूबाट चाहिँ फेरि ब्रेनमा टु वे एउटा ट्रान्सपोर्ट भइरहेको हुन्छ। यो सबै चाहिँ काम गर्नको लागि चाहिँ हाम्रो शरीरलाई के चाहिन्छ, एनर्जी चाहिन्छ। त्यो एनर्जीलाई हामी के भन्छौँ, बेसल मेटाबोलिक रेट भन्छौँ, जुन चाहिँ हाम्रो डाइजेसनको लागि पनि होइन, फिजिकल एक्टिभिटी गर्नको लागि होइन, तर हाम्रो शरीरले कन्टिन्युस युज गर्ने एउटा एनर्जीको हिस्सा हो। अर्को चाहिँ फिजिकल एक्टिभिटी होइन। अब हामी कोही माइल्ड वर्क फिजिकल एक्टिभिटी गर्ने मान्छे हुन्छौँ, कोही मोडरेट लेभलको वर्क गर्छौँ, कोही हेभी काम गर्छौँ होइन, कोही सेडेन्टरी लाइफस्टाइल कामै नगर्ने हुन्छौँ। यसको आधारमा चाहिँ हामीले लगभग 20% चाहिँ हाम्रो क्यालोरी चाहिँ केमा खर्च हुन्छ भन्दा फिजिकल एक्टिभिटी गर्नको लागि। र अर्को 10% चाहिँ के छ भने यसमा चाहिँ थर्मिक इफेक्ट अफ फुड भनेर भनिन्छ। यो तपाईँहरूले सुन्नुभयो होला। जाडो दिनमा हामी माछा मासु जस्तो अलिकति प्रोटिनजन्य चिज खाँदाखेरि चाहिँ जिउ तात्छ अथवा हिट फिल हुन्छ हामीलाई भन्छौँ। त्यो चाहिँ किन रहेछ भने जस्तै प्रोटिन डाइजेस्ट भइसकेपछि त्यसले लगभग 10% देखि जति चाहिँ के निकाल्छ, एक्स्ट्रा हिट निकाल्छ होइन। त्यसै गरेर कार्बोहाइड्रेट र फ्याट डाइजेस्ट भइसकेपछि लगभग 3% मात्रै चाहिँ एक्स्ट्रा हिट निस्किन्छ। त्यो एक्स्ट्रा हिट जुन निस्क्यो त्यो हिटलाई चाहिँ फेरि शरीरले, हाम्रो बडीको टेम्परेचर त एउटा निश्चित हुन्छ, त्यो बडीको टेम्परेचरलाई चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ अथवा बडीको टेम्परेचरलाई नर्मलमा राख्नको लागि शरीरले एनर्जी खर्च गर्नुपर्छ। जस्तै हिट भएको शरीरलाई कुलिङ गर्नको लागि भनौँ होइन, त्यो एक्स्ट्रा हिटलाई चाहिँ नर्मल बनाउनको लागि, त्यसको लागि पनि हाम्रो शरीरले खर्च गर्ने एनर्जीको एउटा हिस्सा हुन्छ। त्यसलाई हामी के भन्छौँ, थर्मिक इफेक्ट अफ फुड भन्छौँ होइन। अब चाहिँ हामीले चाहिँ हाम्रो शरीरले क्यालोरीलाई कसरी डिस्ट्रिब्युट गर्छ भनेर हेऱ्यौँ। अब हाम्रो न्युट्रिएन्टहरू जुन खाना खाइसकेपछि त्यो चाहिँ त्यसमा भएको एउटा इसेन्सियल कम्पोनेन्ट, हाम्रो खानामा भएको इसेन्सियल कम्पोनेन्टलाई के भन्छौँ, न्युट्रिएन्ट भन्छौँ होइन। खानामा भएको सबै चिज त युज हुँदैन, हामीले खाना खाइसकेपछि त्यसको केही तत्त्व चाहिँ इसेन्सियल हुन्छ भने धेरै ठुलो हिस्साको तत्त्व चाहिँ हामीलाई आवश्यक हुँदैन, त्यो मलको रूपमा बाहिर निस्किन्छ। जुन हामीले खाएको खानाबाट प्राप्त हुने एउटा इसेन्सियल तत्त्वलाई के भन्छौँ हामी, न्युट्रिएन्ट भन्छौँ। न्युट्रिएन्टलाई हामी चाहिँ त्यसको मात्राको आधारमा चाहिँ शरीरलाई त्यो सबै उत्तिकै मात्रामा जरुरी पर्दैन। कुनै न्युट्रिएन्ट अलिक बढी चाहिन्छ भने कुनै न्युट्रिएन्ट अलिकति कम चाहिन्छ। त्यसको आधारमा चाहिँ हामीले खानालाई चाहिँ के भन्छौँ, डिभाइड गर्छौँ होइन, एउटा म्याक्रो एउटा माइक्रो गरेर। अब म्याक्रो अन्तर्गत के के आउँछ त भन्दा प्रोटिन, कार्बोहाइड्रेट, फ्याट र वाटर। त्यसै गरेर माइक्रो अन्तर्गत के के आउँछ भन्दाखेरि चाहिँ भाइटामिन र मिनरलहरू होइन। अब यसलाई फेरि हामी हेरौँ। म्याक्रोन्युट्रिएन्ट अन्तर्गत चाहिँ के के आउँछ भन्दाखेरि चाहिँ हामीलाई थाहा छ कार्बोहाइड्रेट, फ्याट र प्रोटिन, वाटर चाहिँ म्याक्रोन्युट्रिएन्ट अन्तर्गत आउँछ होइन। यिनीहरूलाई चाहिँ किन म्याक्रो भनेको भन्दा म्याक्रो भनेको धेरै अमाउन्ट, लार्ज अमाउन्टमा चाहिने भएको हुनाले यसलाई म्याक्रोन्युट्रिएन्ट भनिन्छ। यिनीहरूको रिक्वायरमेन्ट्सलाई हामी चाहिँ ग्राममा मेजर गर्छौँ होइन। म्याक्रोन्युट्रिएन्टको युटिलाइजेसनको लागि हाम्रो शरीरलाई माइक्रोन्युट्रिएन्ट चाहिन्छ भन्नाले दुईटै चिज चाहिँ इन्टरलिङ्क जस्तो हुन्छ होइन। अब हामीले खाने खानामा चाहिँ विशेष गरेर अब नर्मल हामीले के के खान्छौँ, कार्बोहाइड्रेट, प्रोटिन र फ्याटहरू भयो होइन। अब यो चाहिँ सबै जस्तै हामीले कार्बोहाइड्रेट खाए कुनै पनि हाम्रो जुन नेचुरली हामीले जुन खाना नेचरबाट प्राप्त गर्छौँ अथवा हामीले जुन खानेकुराहरू खान्छौँ त्यसमा चाहिँ सबै प्रकारको एउटा मात्रै खाना नभएर त्यसमा सबै प्रकारको न्युट्रिएन्टहरू हुन्छ होइन। जस्तै एउटा अन्नको इक्जाम्पल दियो भने अन्न भनेको के हो भन्दा त्यसमा मेजर रूपमा चाहिँ कार्बोहाइड्रेट हुन्छ। चाहे त्यो हामीले भात खाउँ, रोटी खाउँ, पास्ता खाउँ, ब्रेड खाउँ, चिउरा खाउँ, जे खाए पनि होइन, ढिँडो अथवा जेसुकै खाए पनि हाम्रो त्यो कार्बोहाइड्रेट अन्नबाट बनेको चिजमा चाहिँ मेजर हिस्सा के हुन्छ भन्दा कार्बोहाइड्रेट हुन्छ। त्यसमा कार्बोहाइड्रेट मात्रै हुने होइन, लगभग एउटा अन्नमा चाहिँ 80% जति कार्बोहाइड्रेट हुन्छ भने त्यसमा केही हिस्सा चाहिँ के प्रोटिन पनि हुन्छ र सानो हिस्सामा चाहिँ त्यसमा के हुन्छ, फ्याट पनि हुन्छ। जस्तै एउटा भातको कुरा गरौँ अथवा रोटीको कुरा गरौँ, त्यसमा लगभग एउटा 100 ग्राम अन्न लिँदा त्यसमा 80% कार्बोहाइड्रेट हुन्छ, लगभग 2देखि 10% हाम्रो अन्नको प्रकार हेरेर त्यसमा प्रोटिन हुन्छ र थोरै अमाउन्टमा चाहिँ के हुन्छ, फ्याट पनि हुन्छ र अरू चाहिँ रेसाहरू, फाइबरहरू हुने भयो होइन। त्यसै गरेर अब हामीले गेडागुडी, माछा मासु यिनीहरू चाहिँ दुध, दही, यो चाहिँ प्रोटिनको सोर्स हो। प्रोटिनको सोर्समा पनि यही चिज हेर्नुहोस् त, यो यसले चाहिँ के देखाउँछ भन्दा गेडागुडीमा पनि अलिकति प्रोटिन पनि हुन्छ, अलिकति फ्याट पनि हुन्छ अथवा होइन। यो सबै चिजहरू एउटा नेचुरली पाउने खानामा सबै प्रकारका न्युट्रिएन्टहरू प्याकेज एउटा त्यो चाहिँ के हो भन्दा एउटा सिङ्गल प्याकेजिङको रूपमा आएको हुन्छ होइन। अब अर्को चिज चाहिँ म्याक्रोन्युट्रिएन्ट भनेको अब हामीले कार्बोहाइड्रेट, प्रोटिन र फ्याट। अब हाम्रो नर्मली हामीलाई थाहा छ ब्यालेन्स डाइट भनेको, what is balance diet भन्दा यो म्याक्रोन्युट्रिएन्टहरू ब्यालेन्स भएपछि माइक्रोन्युट्रिएन्ट आफै ब्यालेन्स हुन्छ। यसरी चाहिँ अल म्याक्रोन्युट्रिएन्ट अथवा अल न्युट्रिएन्ट इन करेक्ट अमाउन्टमा भएको खानेकुरालाई के भन्छौँ हामी, ब्यालेन्स डाइट भन्छौँ होइन। अब ब्यालेन्स डाइट सबै व्यक्तिलाई उस्तै प्रकारको नहुन सक्छ। नर्मल व्यक्तिलाई जुन हेल्दी छ त्यसमा हामी के गर्छौँ भन्दा कार्बोहाइड्रेटको मात्रा चाहिँ धेरै राख्छौँ हाम्रो खानामा होइन। लगभग 50देखि 60%सम्म हाम्रो खानामा चाहिँ कार्बोहाइड्रेट हुन्छ। त्यसपछि नेक्स्टमा के आउँछ, फ्याट होइन, लगभग 30% जति चाहिँ फ्याट आउँछ र रिमेनिङ पर्सेन्ट 20-25% चाहिँ हाम्रो प्रोटिन हुन्छ होइन। भने हामीले विभिन्न कन्डिसनमा चाहिँ यो प्रोपोर्सनलाई हामीले के गर्छौँ, अदली बदली गर्छौँ होइन। जस्तै हाम्रो यो मोडरेट कार्बोहाइड्रेट, लो कार्बोहाइड्रेट होइन, अनि किटो डाइट यस्तो सुन्नु भएको छ होला होइन। नर्मली चाहिँ जस्तै किटो डाइटमा के गरिन्छ भन्दाखेरि कार्बोहाइड्रेटको पोर्सनलाई एकदम घटाइन्छ है, एकदम थोरै राखिन्छ, निग्लिजिबल, कुनै पनि हामीले भिजिबल कार्बोहाइड्रेट केही पनि खाँदैनौँ, जस्तै आलु होइन, कुनै पनि अन्नहरू, दाल गेडागुडी केही पनि खाँदैनौँ। यसमा चाहिँ हामीले धेरै जसो फ्याट लिन्छौँ, 70% फ्याट र प्रोटिनको मात्रा यथावत राख्छ 25% नै होइन। जस्तै माछा मासु, पनिर, टोफु अनि घिउ, तेल, अन्डा।
यस्तो चिजहरू चाहिँ हामीले प्रशस्त मात्रामा प्रयोग गर्छौँ भने कार्बोहाइड्रेट प्राप्त हुने सागसब्जीहरू होइन, जस्तै आलु, तरुल यो हामी खाँदैनौँ। दालमा पनि कार्बोहाइड्रेटको मात्रा हुन्छ, दाल पनि हामी लिमिटेड लिन्छौँ होइन। अनि कुनै पनि अन्नको आइटम्स खाँदैनौँ, त्यसलाई हामी किटो डाइट भन्छौँ। र किटो डाइट चाहिँ नर्मली चाहिँ यो यसको मेडिकल युज चाहिँ जुन छारे रोग हुन्छ इपिलेप्सी, अनकन्ट्रोल इपिलेप्सीको लागि चाहिँ प्रयोग भएको थियो भने आजभोलि वेट लस गर्नको लागि पनि किटो डाइट खाने चलन हुन्छ होइन। तर किटो डाइट खाएर क्षणिक वेट लस त हुन्छ, तर त्यो लङ टर्ममा चाहिँ कुनै पनि डाइट अथवा कुनै पनि अनब्यालेन्स डाइट चाहिँ हामी लङ टर्म चाहिँ खाँदाखेरि चाहिँ यसको कम्प्लिकेसन पनि नोट भइरहेको देखिन्छ होइन। अब माइक्रोन्युट्रिएन्ट भनेको चाहिँ के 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 आउने भयो भन्दा भाइटामिन्स र मिनरलहरू चाहिँ माइक्रोन्युट्रिएन्ट अन्तर्गत आउँछ है। भाइटामिन्सहरू अब हामीलाई थाहा छ भिटामिन ए, बी, सी होइन, डी, ई, के गरेर चाहिँ विभिन्न प्रकारको भिटामिनहरू हुन्छ। त्यसै गरेर मिनरल्सहरूमा नि क्याल्सियम, म्याग्नेसियम, सोडियम, पोट्यासियम यस्तो टाइपको धेरै मिनरल्सहरू हाम्रो शरीरलाई इसेन्सियल हुन्छ होइन। अब यिनीहरूको मात्रा थोरै भए पनि हाम्रो म्याक्रोन्युट्रिएन्टको डाइजेसनको लागि, मेटाबोलिजमको लागि चाहिँ यो माइक्रोन्युट्रिएन्ट चाहिन्छ। जस्तै कार्बोहाइड्रेट चाहिँ टुक्रिनको लागि, त्यसबाट एनर्जी निस्किनुको लागि होइन, त्यसको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि भिटामिनहरू, विभिन्न मिनरल्सहरूले चाहिँ को इन्जाइमको रूपमा, को फ्याक्टर्सको रूपमा चाहिँ पार्टिसिपेट गरिरहेको हुन्छ। त्यसै गरेर यी दुईटा चिज चाहिँ एक आपसमा चाहिँ के छ, सम्बन्धित चिज छ होइन। म्याक्रो र माइक्रोन्युट्रिएन्ट यिनको मात्रा जे जस्तो भए पनि दुवै चिज हाम्रो लागि चाहिँ इसेन्सियल छ होइन। यो चाहिँ हामीले ध्यान दिनु पर्यो। जस्तै अब हाम्रो डेली हामीले खानामा खाने खाना हो हाम्रो प्लेट जस्तै होइन, यसमा चाहिँ हामीले चाहिँ विभिन्न प्रकारका खानेकुराहरू हामीले इन्क्लुड गरेका हुन्छौँ र त्यसलाई चाहिँ हामी डिभाइड गर्दाखेरि खानालाई चाहिँ होइन, अब कार्बोहाइड्रेट भएको खाना है, फ्याट भएको खाना, भाइटामिन्स अथवा तरकारीहरू भयो, पानी होइन, अनि प्रोटिन जन्य खाना र मिनरल्स भएका खानेकुराहरू गरेर 6 चाहिँ हाम्रो लागि के छ, इसेन्सियल न्युट्रिएन्टहरू भयो होइन। कार्बोहाइड्रेट, प्रोटिन, फ्याट अनि भाइटामिन्स र मिनरल अनि वाटर गरेर हामीलाई चाहिँ यी इसेन्सियल न्युट्रिएन्टहरू भयो है। अब यी न्युट्रिएन्टहरू हाम्रो लागि इसेन्सियल छन्, तर हामीले कसरी डेली खानाबाट यी सबै चिजहरू कसरी प्राप्त गर्ने त भन्नको लागि चाहिँ हामीले फुडलाई चाहिँ ग्रुपिङमा छुट्याउँछौँ होइन। त्यसलाई हामी फुड ग्रुप भन्छौँ। फुड ग्रुप भनेको के हो भन्दाखेरि एउटा खाना जसले चाहिँ सबै प्रकारको न्युट्रिएन्ट, उस्तै उस्तै प्रकारको न्युट्रिएन्ट दिन्छ होइन। जस्तै एउटा कार्बोहाइड्रेट ग्रुपमा पर्ने खाना, कार्बोहाइड्रेटको सोर्सको रूपमा हामीले सिरियललाई लियौँ होइन, विभिन्न प्रकारका ग्रेन्सहरूलाई लियौँ, राइस, विट, मिलेट होइन, मेज है, यी सबै चिजहरू चाहिँ के हो भन्दाखेरि कार्बोहाइड्रेटका सोर्सहरू हुन्। र यसमा चाहिँ अब के छ भन्दाखेरि यसमा के पाउँछ त भन्दा हेर्नुहोस् त, यसमा कार्बोहाइड्रेट को मात्रा बढी पाइन्छ है। त्यो भने कति, 80%। कुनै पनि अन्न होइन, कतिजनाले के भन्नुहुन्छ नि तपाईँको वेट बेसी भयो, वेट घटाउनुको लागि अलिकति अन्नको आइटम्सहरू थोरै कम गर्नुहोस् भन्यो भने उहाँहरूले के भन्छ, ए ल म भात खान छोड्छु रोटी खान्छु भन्ने भन्नुहुन्छ कि। अब हेर्नुहोस् त, तर भात र रोटीमा केही पनि डिफ्रेन्स छैन, यिनी एउटै ग्रुपमा पर्ने अन्नहरू हुन् होइन। यो दुइटैले दिने क्यालोरी बराबर हुन्छ। 100 ग्रामको एउटा केही खाएँ भने त्यसले लगभग 360देखि 75सम्मको किलो क्यालोरी चाहिँ शक्ति प्राप्त गर्छ हामीले होइन। अब त्यसै गरेर यसमा के के हुन्छ त भन्दा 80% त्यसमा चाहिँ कार्बोहाइड्रेट हुँदो रहेछ हामीले अन्नहरूमा चाहिँ। त्यसै गरेर प्रोटिन 6देखि 12%सम्म होइन। त्यसै गरेर चाहिँ विभिन्न भाइटामिन्सहरू हुन्छन् है। हाम्रो अन्नको बाहिरी खोल जसलाई हामी ब्रान्ड भन्छौँ, त्यसमा चाहिँ प्रशस्त मात्रामा बी भाइटामिन हुन्छ होइन। हामीलाई थाहा छ नि, त्यही भएर चामललाई उ गर्दा, पलिस गर्दा त्यसको चाहिँ बाहिरको पोलिसिङमा के गरिन्छ भन्दाखेरि बाहिरको त्यो ब्रान्डलाई हटाइन्छ। त्यसरी हटाउँदाखेरि त्यसमा भएको बाहिरी लेयरमा भएको चाहिँ त्यो ब्रान्ड हटाउँदाखेरि त्यसमा जुन बाहिरी ब्रान्डमा हुने चाहिँ बी भिटामिनहरू होइन, थाइमिन, राइबोफ्लेभिन जस्ता भिटामिनहरू चाहिँ के हुन्छ, त्यो वेस्ट जान्छ होइन। अनि त्यसै गरी क्याल्सियमहरू, विभिन्न प्रकारका मिनरल्सहरू होइन, अनि अलिकति थोरै पार्ट चाहिँ त्यसमा के हुन्छ, फ्याट पनि हुन्छ है। यो चाहिँ अब के बुझ्नु पर्यो भन्दा अन्न भनेको मेन चाहिँ कार्बोहाइड्रेट हो र त्यसमा हामीले अन्न मात्रै खाएर हाम्रो प्रोटिनको मात्रा पुग्दैन होइन। हामीले प्रोटिनको लागि छुट्टै खाना खानु पर्यो। अन्न खाने बित्तिकै हामीले कार्बोहाइड्रेटको मात्रा चाहिँ पुरा गर्छौँ है। अब नेक्स्ट चाहिँ पल्सेस।
है। पल्सेसमा विभिन्न प्रकारका दालहरू हामीले प्रयोग गर्छौँ होइन। हामीले विशेष क्वाटी बनाएर पनि खाँदा पनि विभिन्न प्रकारका गेडागुडी दालहरू प्रयोग गर्छौँ होइन। अब राजमा, सिमी, बोडी, भटमास होइन, मुङ, रहर, मास, यस्ता टाइपका विभिन्न प्रकारका गेडागुडी हामीले प्रयोग गरिरहेको हुन्छौँ। र यो गेडागुडी भन्ने बित्तिकै के हो भन्दा they are the good source of carbohydrate, के अरे सरी प्रोटिन होइन। हुन त यसमा कार्बोहाइड्रेटको मात्रा पनि बढी छ है। यसमा नियरली 60% चाहिँ अन्नहरूमा चाहिँ अथवा सिरियलहरूमा, ग्रेन्सहरूमा चाहिँ 80% कार्बोहाइड्रेट थियो भने यसमा चाहिँ 60% चाहिँ कार्बोहाइड्रेट हुन्छ र 20% चाहिँ यसमा के हुन्छ, प्रोटिन हुन्छ है। अर्कोमा जम्मा 10 थियो, 10 भन्नाले यहाँ डबल जस्तो त्यसको अन्नहरूको भन्दा यसमा डबल अमाउन्ट अफ के हुन्छ, प्रोटिन हुन्छ। अब सबै अन्न कुनै कुनै अन्नमा जस्तै हामीले 2-3% पनि प्रोटिन हुन्छ होइन, तर गेडागुडी सबैमा 20देखि 25% चाहिँ के हुन्छ, प्रोटिनको मात्रा हुन्छ। अनि यसमा फाइबर हुन्छ है, बाहिरको हस्क जुन लेयर हुन्छ त्यसमा प्रशस्त मात्रामा फाइबर हुने भयो। फाइबर चाहिँ के हो भन्दाखेरि हाम्रो पेटभित्र भएका असङ्ख्य ब्याक्टेरिया है, जो हाम्रो लागि हेल्दी ब्याक्टेरिया भन्छौँ अथवा हाम्रो फ्रेन्डली ब्याक्टेरिया छ, त्यसको लागि खाना हो होइन। त्यो ब्याक्टेरियाहरूले चाहिँ त्यो फाइबरबाट सर्ट चेन फ्याटी एसिड बनाएर के गर्छन् भन्दाखेरि त्यो खान्छन्, युज गर्छन्। त्योले चाहिँ ब्याक्टेरियाले चाहिँ बाहिरको वातावरणबाट जाने रोगका कीटाणुहरूलाई के गर्छ, त्यसले चाहिँ बढ्न दिँदैन होइन। त्यो चाहिँ हाम्रो शरीरको एउटा के हो, आर्मी जस्तो हो, हाम्रो आन्द्रामा भएको आर्मी जस्तो हो होइन। अनि त्यो फाइबरहरू पनि यो दाल गेडागुडीमा प्रशस्त पाइने रहेछ। त्यसै गरेर अरू चाहिँ भिटामिनहरू, भिटामिन सी होइन। अनि यो भिटामिन सी चाहिँ अझ हामीले स्प्राउटिङ गरेर क्वाटी जस्तो बनाएर खायौँ भने यसमा चाहिँ प्रशस्त मात्रामा चाहिँ भिटामिन सीको मात्रा बढ्छ होइन। स्प्राउटिङको अर्को फाइदा मात्रै भिटामिन सी नभएर स्प्राउटिङ गर्दाखेरि जस्तै हामीलाई थाहा छ गेडागुडीमा प्रोटिनको मात्रा राम्रो भए पनि हाम्रो शरीरले त्यसलाई चाहिँ पुरै रूपमा युटिलाइज गर्न सक्दैन। किन सक्दैन भनेको मतलब त्यो गेडागुडीमा चाहिँ एउटा एन्टी न्युट्रिएन्ट फ्याक्टर हुन्छ होइन। त्यो एन्टी न्युट्रिएन्ट फ्याक्टरले चाहिँ के गर्छ भन्दा त्यो खानाहरूलाई डाइजेस्ट गरेर त्यो कम्बाइन भयो भने चाहिँ त्यो खानाको एब्जर्ब जुन जति मात्रामा जस्तै 20% त्यसमा चाहिँ प्रोटिन हुँदा हुँदै पनि हाम्रो शरीरले त्यसलाई चाहिँ एब्जर्ब गर्न सक्दैन त्यसमा भएको प्रोटिन, किनभने चाहिँ त्यहाँ भएको एन्टी न्युट्रिएन्ट फ्याक्टरले गर्दा। त्यसबाट रहेको एन्टी न्युट्रिएन्ट फ्याक्टरलाई घटाउनको लागि यदि हामीले दाल गेडागुडीलाई चाहिँ भिजाएर प्रयोग गऱ्यौँ, भिजाएर पकायौँ होइन, त्यसपछि त्यसलाई स्प्राउटिङ गरेर पकायौँ अथवा त्यसलाई चाहिँ राम्रोसँग गल्ने गरेर पकायौँ भने के हुन्छ, त्यो त्यसमा भएको एन्टी न्युट्रिएन्ट फ्याक्टरहरू चाहिँ गल्छ र हाम्रो शरीरले त्यसलाई चाहिँ एब्जर्ब गर्न सक्ने लायक हुने भयो होइन। अब अर्को ग्रुप छ फ्रुट्सको ग्रुप होइन। अब हामीले विभिन्न अब हाम्रो लोक्यालिटीमा विभिन्न सिजनल फ्रुट्सहरू पाउँछ होइन। अब आजभोलिको सिजनमा बिस्तारै आँपको सिजन आउँछ, लिची होइन, त्यसै गरेर स्याउ, सुन्तला, यी सबै विभिन्न सिजनल फ्रुट्सहरू हामीले देखिरहेको हुन्छौँ। हुन त आजभोलि अब एक कस्तो भन्नाले बाह्रै महिना जे फल खान खोजे पनि हामीले पाउँछौँ, तर विशेष गरेर यो फ्रुट्सहरू चाहिँ जुन फल खाँदा पनि त्यसमा पाउने न्युट्रिएन्टहरू उस्ता उस्तै हुन्छ होइन। फ्रुट्सका क्याटेगोरी जस्तै बनाना, एप्पल, गुवा, पपाया, अरेन्ज होइन, स्विट लाइम, यस्ता चिजहरू हामीले प्रयोग गरिरहेको हुन्छौँ। यिनीहरूमा के पाइन्छ, त्यो किन खाने त फ्रुट्स भन्दाखेरि जस्तै बिरामी कोही भयो भने हामीले फ्रुट्स लिएर भेट्न जान्छौँ होइन, बिरामीलाई फलफुल खान दिने चलन छ। किन भन्दाखेरि यसमा प्रशस्त मात्रामा भाइटामिन्स हुन्छ होइन। हुन त भिटामिनको जरुरी चाहिँ बिरामीलाई मात्रै नभएर रोगसँग लड्नको लागि इम्युनिटी सिस्टम राम्रो गर्नलाई चाहिने हो होइन। तर बिरामी भइसकेपछि त्यो कन्डिसनमा चाहिँ हामीले फ्रुट्स लिएर भेट्न जाने अथवा फ्रुट्स खाने चलन छ। त्यसमा चाहिँ किन रहेछ भन्दा त्यसमा प्रशस्त मात्रामा भिटामिनहरू छ। भिटामिनमा के हुन्छ, फ्रुट्समा भएको ती भिटामिनहरू चाहिँ के हुन्, एन्टिअक्सिडेन्ट हुन्। एन्टिअक्सिडेन्ट भनेको अक्सिडेसन भयो भने हाम्रो शरीरभित्र हाम्रो सेलहरूमा सेलको बाहिरी मेम्ब्रेनमा अक्सिडेसन भएपछि त्यो सेल मर्छ होइन। अनि त्यसले के गर्छ भने यो भिटामिनहरू, भिटामिन ए होइन, सी, ई, यिनीहरूले के गर्छ भन्दाखेरि जिङ्क, सेलेनियम यस्ता चिजहरूले के गर्छ भन्दा त्यसलाई चाहिँ हामी एन्टिअक्सिडेन्ट भन्छौँ। त्यसले चाहिँ त्यो सेलमा चाहिँ अक्सिडेसन भएर सेल ड्यामेज हुनबाट जोगाउँछ होइन। अब यसमा चाहिँ विशेष गरेर के पाइने भयो फ्रुट्सहरूमा भिटामिनहरू र कार्बोहाइड्रेट नै यसमा मेन पाइने तत्त्व हो। अर्को चाहिँ भेजिटेबल्सहरू, विभिन्न प्रकारका भेजिटेबल्सहरू होइन, आलु, तरुल, हामीले भेजिटेबल धेरै प्रकारको हुन्छ है। जस्तै आलु, तरुल होइन, यिनीहरू रुट भेजिटेबल होइन अन्तर्गत आए है।
त्यसै गरेर अर्को चाहिँ लिफी भेजिटेबल सागहरू हामी होइन, हाम्रो धेरै साग प्रयोग गर्छौँ हामी है, सागको एउटा क्याटेगोरी भयो विभिन्न प्रकारका लिफी ग्रिन्सहरू। त्यसै गरेर अर्को चाहिँ हामीले हरियो सागसब्जी, हरियो तरकारीहरूमा जस्तै बन्दा, काउली होइन, सिमी, क्याप्सिकम यस्ता टाइपका तरकारीहरू पनि खान्छौँ। र यो तरकारीमा के के पाउँदो रहेछ भन्दा जुन रुट भेजिटेबल छ, रुट भेजिटेबलमा चाहिँ हामीले कार्बोहाइड्रेट पाउँछौँ है। अब जस्तै कसैले चाहिँ दाल भात तरकारी खानको लागि दाल पनि लियो, भात पनि लियो र आलुलाई तरकारीको रूपमा युज गर्यो भने त्यो चाहिँ हाम्रो लागि ब्यालेन्स डाइट हुन सकेन, किनभने चाहिँ आलु र राइस अथवा अन्न एउटै क्याटेगोरीमा पर्दो रहेछ, किनभने चाहिँ they are rich, root vegetables are rich in carbohydrate है। त्यो कारणले गर्दा they can substitute सिरियल्सहरू सब्सटिट्युट गर्न पनि सक्छ। अनि त्यसै गरेर भिटामिनहरू, मिनरल्सहरू है, यो पनि प्रशस्त मात्रामा अब सोडियम, अब विशेष गरेर रुट भेजिटेबलमा पोट्यासियम, फस्फोरस जस्ता चाहिँ मिनरल्सहरू पनि प्राप्त पाइन्छ है। अब अर्को क्याटेगोरी चाहिँ लिफी भेजिटेबल। लिफी भेजिटेबलमा अब हामी मस्टर्ड ग्रिन होइन, अनि रायोको सागहरू, फेनिग्रिक होइन, ऱ्याडिस, क्याबेज यस्ता टाइपका लिफहरू हामी प्रयोग गर्छौँ। यिनीहरूमा पनि भिटामिन, आइरन होइन, क्यारोटिनहरू, क्याल्सियम र सँगसँगै फाइबरहरू धेरै हुन्छ सागसब्जीमा। अब नन लिफी भेजिटेबल्सहरूमा यो हाम्रो यसमा नि मिनरल्स र भाइटामिनको मात्रा बढी हुन्छ। जसरी फलफुल भन्ने बित्तिकै तरकारी र फलफुलको मेन काम चाहिँ के रहेछ, भिटामिन हाम्रो शरीरलाई दिने। यदि कोहीले चाहिँ फलफुल खान सक्नुहुन्न, मन पर्दैन भने, अथवा तरकारी खान सक्नुहुन्न, मन पर्दैन भने उहाँहरूले चाहिँ कि फलफुलको मात्रा बढाउनु पर्यो होइन, फलफुल खान नसक्नेले चाहिँ तरकारीको मात्रा बढाउनु पर्यो होइन। र तरकारीमा चाहिँ त्यति धेरै मात्रामा चाहिँ त्यसमा कार्बोहाइड्रेट हुँदैन, तर फलफुल धेरै खायो भने मोटाउने सम्भावना पनि भयो। जस्तै यदि कसैले चाहिँ केरा, स्याउ, गुलियो धेरै भएको होइन, अङ्गुर, आँप जस्ता फलफुलहरू खानु भएको छ भने उहाँले चाहिँ इजिली वेट गेन हुन सक्ने भयो, किन भन्दा त्यसमा कार्बोहाइड्रेटको मात्रा अलिक बेसी छ है। अब अर्को चाहिँ मिट र एग है। मिट र एगहरूमा चाहिँ के पाउँछ त, विशेष गरेर यिनीहरूमा चाहिँ प्रोटिन पाउँछ है। यसमा चाहिँ प्रोटिन सँगसँगै phosphorus, B vitamin, B complex होइन, जिङ्क अनि राम्रो मात्रामा पाउँछ। त्यसै गरेर अन्डामा चाहिँ बायोटिन भन्ने भाइटामिन पाउने भयो होइन। अनि यो चाहिँ हामीले फुड ग्रुप है, कुनै पनि यो ग्रुपभित्रका इक्जाम्पल जुन देख्नुहुन्छ त्यो मध्ये कुनै पनि एउटा आफ्नो फेभरेट लिएर चाहिँ हामीले आफ्नो डाइटलाई ब्यालेन्स गर्न सक्छौँ। यो ग्रुप किन बनाएको भन्दाखेरि हामीले एउटै खाना खायौँ भने त हाम्रो शरीरलाई चाहिने सबै न्युट्रिएन्ट प्राप्त गर्न सक्दैनौँ। कुनै खानामा कुन न्युट्रिएन्ट बढी छ, कुन खानामा कुन न्युट्रिएन्ट बढी छ, त्यो कारणले गर्दा जति धेरै भेराइटी खाना प्राप्त हामीले खान सक्यौँ त्यति धेरै के हुने भयो, हाम्रो शरीरले चाहिँ धेरै प्रकारको यो न्युट्रिएन्टहरू प्राप्त गर्न सक्ने भयो। र यो फुड ग्रुपले चाहिँ के देखाउँछ भने उस्तै उस्तै न्युट्रिटिभ भ्यालु भएको खानालाई एउटै ग्रुपमा हालेको छ र त्यो ग्रुपबाट आफ्नो फेभरेट अथवा आफ्नो आफूलाई मनपर्ने खाना हामी चुज गरेर खाँदा पनि हाम्रो डाइटलाई चाहिँ हामी ब्यालेन्स गर्न सक्ने भयो भन्ने हिसाबले चाहिँ यो फुड ग्रुप हामीले हेरिरहेछौँ। अब अर्को चाहिँ मिल्क एन्ड मिल्क प्रोडक्ट है। मिल्क प्रोडक्ट अन्तर्गत कोहीलाई मिल्क, कर्ड, चिज, बटर यी सबै चाहिँ त्यो अन्तर्गत आउने हो होइन। मिल्क चाहिँ एउटा कम्प्लिट खाना हो भनेपछि यसमा चाहिँ बच्चालाई चाहिँ लगभग 6 मन्थसम्म हामी एब्सोल्युट ब्रेस्ट फिडिङ गर्दाखेरि पनि के हुन्छ, यसले चाहिँ सबै प्रकारको बच्चाको आवश्यकता पुरा गरिदिन्छ होइन। त्यसै गरेर अब यसमा प्रोटिन, क्याल्सियम, फ्याट सबै प्रकारका के हुन्छ न्युट्रिएन्टहरू यसमा हुन्छ। अब अर्को चाहिँ फ्याट्स र ओइल है। अब यसमा चाहिँ ओइलमा विभिन्न प्रकारको भेजिटेबल ओइलहरू, सनफ्लावरको तेल, सोयाबिनको तेल, तोरीको तेल हामी प्रयोग गर्छौँ होइन। घिहरू, कसैले चाहिँ खाना हामीले घिउमा पकाएर खान्छौँ, कोहीले बटरमा पकाएर खान्छौँ भने कोहीले तेलमा पकाएर खान्छौँ होइन। र यो पनि हाम्रो दैनिक खानामा चाहिँ नभई नहुने अथवा हामीलाई चाहिने हामीले प्रयोग गरिरहेको चिज हो फ्याट र ओइल पनि होइन। अब ओइल फ्याटमा के हुन्छ त भन्दा यो चाहिँ फ्याट भनेको चाहिँ अब चिल्लोको एउटा सोर्स हो र यो फ्याटमा चाहिँ भिटामिन ए, डी, ई, के पनि फ्याट सल्युबल भिटामिनहरू घुलिएर बसिरहेको हुन्छ होइन। अब अर्को चाहिँ कन्डिमेन्ट्स है। अब विभिन्न प्रकारका कन्डिमेन्ट्सहरू होइन, हामीले त हाम्रो भान्सामा जिरा, धनियाँ होइन, अनि त्यसै गरेर विभिन्न प्रकारका मसालाहरू हामीले हाली युज गरिरहेको हुन्छौँ। त्यो मसलाको काम के त भन्दाखेरि यसले त एउटा त खानालाई एकदम एट्र्याक्टिभ बनाउँछ, यसबाट निस्किने एउटा मिठो स्वाद गन्ध दिन्छ होइन, बास्नाले पनि खाउँ खाउँ जस्तो बनाउँछ। जसले किनभने खाना खाने भनेको चाहिँ जस्ट एउटा पेट भर्ने मात्रै चिज होइन। हाम्रो खाना खाँदा हाम्रा सबै प्रकारका इन्द्रियहरू, जस्तै हामीले हातले छुन्छौँ, छुँदा पनि त्यो चाहिँ उहाँ हामीलाई चाहिँ एक प्रकारको सेटिस्फ्याक्सन दिनु पर्यो, हेर्दा पनि त्यो एकदम एट्र्याक्टिभ, अलिक खाउँ खाउँ जस्तो टाइपको हुनु पर्यो होइन, एपिलिङ टाइपको हुनु पर्यो। त्यसै गरेर हाम्रो उसलाई एउटा गन्ध पनि त्यही अनुसारको बास्ना पनि राम्रो आउनु पर्यो होइन। त्यो सबै भयो भने बल्ल के हुन्छ भने अब हामीलाई थाहा छ, जब हामीले खानाको बास्ना सुँघ्छौँ अथवा हामीले खाना देख्छौँ, त्यो बेलामा नै हाम्रो ब्रेनबाट एउटा सिग्नल हाम्रो पेटसम्म जान्छ, जसले गर्दा एन्जाइम खाना डाइजेस्ट गर्नलाई निस्किने चाहिने एन्जाइमहरू चाहिँ हाम्रो आन्द्रामा अथवा हाम्रो खाना नलीमा चाहिँ के हुन्छ, पाचन नलीमा चाहिँ त्यहाँबाट निस्किन थाल्छ, जसको काम चाहिँ खानालाई राम्रोसँग डाइजेस्ट गरेर त्यसमा भएका न्युट्रिएन्टहरूलाई चाहिँ के गर्ने हो भन्दा एब्जर्ब गराउने हो होइन। अब यसरी चाहिँ यी सबै चिजहरू चाहिँ यो सातवटा फुड ग्रुप हामीले डिस्कस गऱ्यौँ होइन। यो चाहिँ हामीले फुड ग्रुप भयो। जस्तै हामीलाई थाहा छ हाम्रो नेपाली खानामा हेर्दाखेरि दाल भात तरकारी हामीले खाएकै हुन्छौँ, कतिको घरमा त्यसमा सँगसँगै माछा मासु पनि होला, कतिकोमा दही पनि होला होइन। अब यो यसरी चाहिँ हाम्रो चाहिँ जसले दाल भात तरकारी मात्रै खानु भएको छ उहाँले तिनवटा फुड ग्रुप युज गर्नुभयो होइन। दाल भात भनेको सिरियल, दाल भनेको गेडागुडीको ग्रुप र तरकारी भनेको अब हरियो तरकारी खाएको छ भने एउटा हरियो तरकारी ग्रुप होइन। यदि कसैले दाल भात तरकारी त्यसपछि त साग खानुभएको छ भने चारवटा फुड ग्रुप भयो। त्यसै गरेर दाल भात तरकारीमा पनि साग अनि अर्को नर्मल तरकारीहरू छ अथवा त्यसमा आलु मिक्स छ भने पाँचवटा ग्रुप भयो। त्यसै गरेर दही खानु भएको छ अथवा मही खानु भएको छ भने छवटा भयो, माछा मासु खाएको छ भने सातवटा भयो। यसरी चाहिँ हामीले चाहिँ विभिन्न फुड ग्रुपबाट हामीले दैनिक खाइरहेको हुन्छौँ होइन। र त्यो ग्रुप चाहिँ जति धेरै फुड ग्रुपहरू हामीले इन्क्लुड गर्न सक्यो त्यति चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो डाइट अझ ब्यालेन्स बन्छ होइन। अब नट्स र सिड है, आजभोलि यो नट्स खाने चलन पनि अलिकति बढ्दो छ है। हामीले चाहिँ विभिन्न प्रकारको नट्सहरू जस्तै आलमन्ड भयो, त्यसपछि ग्राउन्ड नट भयो, अलिभ नट होइन, सिड्सहरू, पम्किन सिड, यस्ता चिजहरू हामीले फ्ल्याक्स सिड, यस्ता चिजहरू हामीले चाहिँ कति कन्डिसनमा चाहिँ सनफ्लावर सिड, यस्तो चिज चाहिँ हामीले कन्ज्युम गर्न थाल्छौँ। यो सिडहरूमा चाहिँ के विशेष गरेर किन हाम्रो लागि हेल्दी त भन्दा त्यसमा राम्रो चिल्लो हुन्छ, जुन चिल्लो चाहिँ राम्रो चिल्लो अन्तर्गत पर्छ होइन। यसमा चाहिँ प्रोटिनको मात्रा नि एकदम गुड प्रोटिनको मात्रा हुन्छ है। यसमा चाहिँ लगभग 15देखि 20% गेडागुडीमा जस्तै जस्तै प्रोटिन दिन्छ र 20देखि यसमा चाहिँ 60% जति चाहिँ यसमा के हुन्छ, फ्याट हुन्छ होइन। अनि भिटामिन ए, बी होइन, यिनीहरू पनि हुन्छ, मिनरल पनि हुन्छ र इसेन्सियल फ्याटी एसिडहरू जस्तै essential fatty acid, essential amino acid भनेर हुन्छ। जुन एसेन्सियल भन्ने बित्तिकै हाम्रो शरीरले आफै सिन्थेसाइज, जस्तै हाम्रो शरीरको एउटा क्यापेसिटी के हुन्छ भन्दा एउटा र मेटेरियलबाट त्यसले अर्को बनाउँछ। जस्तै बढी बोसो खायौँ, हाम्रो शरीरलाई चाहिने भन्दा बढी चाहिँ अन्न खायौँ, चिल्लो खायौँ भने त्यो फ्याट बनेर स्टोर हुन्छ होइन। त्यसै गरेर कहिलेकाहीँ हामीले खाना टाइममा खाएनौँ, हामी लामो समय खाना नखाइकन बस्यो विभिन्न कन्डिसनले गर्दा भने फेरि के हुन्छ भन्दा त्यो फ्याट चाहिँ एनर्जीको रूपमा युज हुन्छ होइन। एनर्जीको यो रूपमा युज हुँदा जुन फ्याट चाहिँ टुक्रिएर एउटा किटोन बडिज निस्किन्छ, त्योबाट फेरि हाम्रो शरीरले के गर्छ, यो कार्बोहाइड्रेट्स बनाउँछ। एमाइनो प्रोटिनबाट पनि हामीले के गर्छ, हाम्रो शरीरले शरीरलाई चाहिने ग्लुकोज, ब्लडमा ग्लुकोजको मात्रा मेन्टेन गर्छ। प्रोटिनबाट नि ग्लुकोज बनाउन सक्ने भयो, फ्याटबाट नि ग्लुकोज बनाउन सक्ने भयो होइन। यसरी चाहिँ यो शरीरभित्र चाहिँ इन्टरचेन्ज भइरहेको हुन्छ होइन। तर कुनै कुनै चाहिँ प्रोटिन अथवा कुनै कुनै फ्याट चाहिँ हाम्रो शरीरले आफै बनाउन सक्दैन र त्यसलाई चाहिँ के भन्छौँ हामी, इसेन्सियल फ्याटी एसिड अथवा एसेन्सियल अमाइनो एसिड भन्छौँ होइन। त्यस्तो टाइपको इसेन्सियल अमाइनो एसिड चाहिँ, के अरे फ्याटी एसिड चाहिँ यो नट्सहरूमा हुन्छ है। अब यो चाहिँ हाम्रो यसलाई फुड पिरामिड भन्छौँ। विभिन्न प्रकारका फुड ग्रुप्सहरू यसमा इन्क्लुड छन् होइन। तल्लो ग्रेन्स, भेजिटेबल र फ्रुट, यो दुइटा एउटैमा आयो किनभने यो दुइटै भिटामिनका सोर्सेसहरू हुन्। मिल्क एन्ड मिटहरू यो पनि प्रोटिनका सोर्सेस भयो होइन। त्यसै गरेर माथि चाहिँ कहिलेकाहीँ प्रयोग हुने, थोरै मात्रामा प्रयोग गर्ने चिजहरू जस्तै फ्याट, ओइल, सल्ट, सुगरहरू छ होइन। यो फुड पिरामिडले के देखाउँछ भने एउटा त हामीले सबै ग्रुपको खानेकुराहरू इन्क्लुड गर्नुपर्छ भनेर बुझाउँछ होइन। जति धेरै होइन यो फुड ग्रुपहरू इन्क्लुड गर्यो त्यति हाम्रो लागि हेल्दी हो भनेर बुझाउँछ भने अर्को चाहिँ कसको मात्रा कति चाहिन्छ त भनेर नि यसले इन्डिकेट गर्छ होइन। जस्तै ग्रेन्सहरू हामीलाई बढी चाहिने भएको हुनाले यो फुड पिरामिडको हामी बेसमा राखेका छौँ। त्यसै गरेर नेक्स्टमा हाम्रो भेजिटेबल र फ्रुट्सको मात्रा चाहिँदो रहेछ। तेस्रो नम्बरमा हामीलाई प्रोटिनको मात्रा चाहिँदो रहेछ र अलिक कम मात्रामा हामीलाई चाहिँ के चिल्लोको मात्राहरू होइन, फ्याट, सुगर यिनीहरू चाहिँ हामीले थोरै मात्रामा कहीँ अलिकति मात्रै युज गर्नुपर्ने चिज भयो है। यसमा केही छ हामीले डिस्कस गर्नुपर्ने? हेलो। हजुर, सुन्नुभयो मैले त्यसमा केही कन्फ्युजन छ कि भन्न खोजेँ?
छैन, छैन, केही कन्फ्युजन, अगाडि बढ्दा हुन्छ।
अगाडि बढ्दा हुन्छ है। त्यसो भए म अर्को टपिकमा गएँ। अब अलिकति समय छ हाम्रो, त्यसलाई चाहिँ अर्को कन्टिन्युएसनमा गएँ। अब हाम्रो चाहिँ त्यही मोडर्न डाइटकै अलिकति पार्ट चाहिँ हामी हेरौँ। हामी 10-15 मिनट हामीसँग टाइम छ। हजुर, अब हामी अहिलेसम्म के गर्यौँ भन्दा एउटा चाहिँ फुड भने के हो, अनि फुडलाई चाहिँ हामी न्युट्रिएन्टको बेसिसमा म्याक्रो र माइक्रो गरेर डिभाइड गऱ्यौँ र हाम्रो डाइटबाट विभिन्न प्रकारको न्युट्रिएन्ट लिनलाई चाहिँ खानालाई चाहिँ फुड एउटा ग्रुपमा डिभाइड गऱ्यौँ होइन। विभिन्न प्रकारको फुड ग्रुपमा हामीले डिभाइड गरेर हेऱ्यौँ। अब यो म्याक्रो र माइक्रोमा चाहिँ अलिकति डिटेलमा जानु पर्दाखेरि चाहिँ अब हामीले what is macro र माइक्रो त भनेर हेऱ्यौँ, के के पर्छ पनि भनेर हेऱ्यौँ होइन। अब चाहिँ यसको अलिकति डिटेलमा जाँदाखेरि चाहिँ जस्तै म्याक्रो अन्तर्गत कार्बोहाइड्रेट पऱ्यो। कार्बोहाइड्रेट भन्ने बित्तिकै हामीले के बुझ्यौँ भन्दाखेरि विभिन्न प्रकारका अन्न, दालहरू पनि भयो होइन, दाल गेडागुडी, त्यसै गरेर रुट भेजिटेबल्स, फ्रुट्सहरूमा हामीले कार्बोहाइड्रेट पाउँछौँ र 1 ग्राम त्यस्तो कार्बोहाइड्रेट खायौँ भने हाम्रो शरीरले चाहिँ 4 किलो क्यालोरी, 4 किलो क्यालोरी चाहिँ के पाउँछ, एनर्जी पाउँछ। जस्तै हामीले एउटा 30 ग्रामको रोटी खायौँ भने त्यसबाट चाहिँ लगभग हाम्रो शरीरले चाहिँ लगभग 100 किलो क्यालोरी पाउँछ होइन। त्यसमा चाहिँ अलिकति फाइबरहरू हुन्छ जुन हाम्रो शरीरले चाहिँ युज गर्दैन, हाम्रो शरीरमा भएको, हाम्रो आन्द्रामा भएका ब्याक्टेरियाले मात्रै त्यसलाई युज गर्न सक्यो। त्यसलाई चाहिँ हाम्रो फाइबरहरू पचाएर त्यसबाट चाहिँ एनर्जीमा कन्भर्ट गर्ने हाम्रो शरीरमा चाहिँ त्यस्तो टाइपको एन्जाइम हुँदैन होइन। त्यो कारणले गर्दा त्यसले 30 ग्रामले चाहिँ दिनुपर्ने चाहिँ 120 ग्राम थियो, त्यो कारणले गर्दाखेरि 100 ग्राम मात्रै हामीले चाहिँ क्यालोरी पाउँछौँ होइन। अनि अर्को चिज चाहिँ हाम्रो शरीरलाई कति चाहिन्छ त कार्बोहाइड्रेट भन्दा लगभग 50 को हाराहारीमा चाहिँ हाम्रो शरीरलाई चाहिँ कार्बोहाइड्रेट चाहिन्छ। तर कार्बोहाइड्रेट बढी हुँदा कम हुँदा पनि हाम्रो शरीरलाई चाहिँ अनब्यालेन्स गराइदिन्छ है। जस्तै कार्बोहाइड्रेटको मात्रा चाहिँ शरीरलाई बढी भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि शरीरलाई चाहिँ जस्तै हाम्रो नर्मली चाहिँ 50%देखि 55%सम्म हामीलाई कार्बोहाइड्रेट चाहिँ शरीरलाई एक्सेप्टेबल हो। यदि 60%भन्दा माथि भइदियो भने यसले चाहिँ विभिन्न प्रकारको मर्बिडिटी अथवा मोर्टालिटी रेट बढाउँछ होइन। जस्तै अब यो यसको मेटाबोलिजम हेर्दाखेरि जस्तै हामीले अन्न कुनै पनि खानेकुरा खायौँ, खाना खाइसकेपछि के हुन्छ त भन्दाखेरि ब्लडमा चाहिँ डाइजेस्ट भएर कार्बोहाइड्रेट डाइजेस्ट भएपछि सुगर निस्किन्छ। त्यो सुगर चाहिँ ब्लडमा एब्जर्ब, ब्लडमा सोसिन्छ होइन, ब्लडमा चाहिँ त्यो घुम्छ। घुम्दाखेरि जस्तै हाम्रो नर्मल खानेकुरा खाइसकेपछि त्यसबाट चाहिँ लगभग 30देखि 40 होइन, विभिन्न प्रकारको खानाको हेरेर म्याक्सिमम् त्यति जति ग्राम जति चाहिँ के निस्क्यो, कार्बोहाइड्रेट निस्क्यो। तर हाम्रो ब्लडमा चाहिँ त्यति धेरै ग्राम छ त्यत्रो 6 ग्रामभन्दा बेसी चाहिँ हाम्रो ब्लडमा चाहिँ सुगर बस्न सकेन।
त्यो कारणले गर्दाखेरि चाहिँ अब बाँकी चाहिँ सुगर के गर्छ त अलिकति ब्लडमा सर्कुलेट हुन्छ है। अनि अलिकति चाहिँ हाम्रो शरीरमा चाहिँ भोलिको इमिडिएट युजको लागि भनेर हाम्रो चाहिँ ग्लाइकोजनको रूपमा स्टोर हुन्छ र त्यस अझै पनि धेरै हामीलाई हाम्रो खानाबाट अझै पनि बढी भइरहेछ भन्नाले हाम्रो त्यो दुईटा काम गऱ्यो भने अझै बचिरहेछ भने बचिरहेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो फ्याट बनेर हाम्रो शरीरले स्टोर गर्छ। जस्तै हाम्रो यो सेम हाम्रो प्र्याक्टिकल लाइफमा पनि देखिरहन्छौँ होइन, हामीले अलिकति पैसा के गर्छौँ पर्समा लिएर हिँड्छौँ खर्चको लागि होइन, अलिकति हामीले चाहिँ घरमै थन्काएको होला र अलिकति चाहिँ बढी पैसा चाहिँ हामी के गर्छौँ ब्याङ्कमा लगेर रिजर्भ गर्छौँ। त्यस्तै गरेर हाम्रो शरीरमा पनि एनर्जी यसरी नै डिस्ट्रिब्युट भइरहेको हुन्छ होइन। अनि अब कार्बोहाइड्रेट पछाडि फ्याट हेरौँ होइन। हाम्रो शरीरमा जस्तै फ्याट चाहिँ क्यालोरीको सबसे रिच सोर्स हो है। अब एउटा 1 ग्राम फ्याटले चाहिँ लगभग कार्बोहाइड्रेटले 4 किलो क्यालोरी दिन्थ्यो भने फ्याटले चाहिँ कति दिने भयो भन्दाखेरि 9 किलो क्यालोरी दिन्छ। जस्तै एक चम्चा हामीले घिउ खायौँ भने 5 ग्राम जति घिउ खायौँ भने लगभग 45 किलो क्यालोरी चाहिँ हामीले एनर्जी पाउने भयो होइन। 2 चम्चा घिउ खानु र एउटा रोटी खानुको क्यालोरी भ्यालु उस्तै उस्तै हुने भयो होइन। अनि यो फ्याटको काम चाहिँ हाम्रो शरीरलाई एनर्जी दिने मात्रै नभएर विभिन्न प्रकारको हर्मोन्सहरू पनि फ्याटबाट बन्या हुन्छ। हाम्रो सेलको सेल मेम्ब्रेन पनि फ्याटबाट बन्या हुन्छ। विभिन्न प्रकारका स्टेरोइड हर्मोनहरू पनि केबाट बन्या हुन्छ, फ्याटबाट बन्या हुन्छ होइन। त्यही भएर फ्याट चाहिँ अब हामीले हाम्रो केही वर्ष अगाडिको बुझाइ के थियो भने फ्याट भनेको हामीलाई एकदमै नराम्रो चिज हो, हामीले फ्याट खानु हुँदैन भन्ने थियो। तर त्यस्तो नभएर फ्याट पनि हाम्रो शरीरलाई नभई नहुने चिज हो। हाम्रो डायटमा चाहिँ लगभग 20देखि 30% चाहिँ फ्याटबाट हामीले क्यालोरी प्राप्त गर्नुपर्छ। तर त्यो फ्याट चाहिँ कस्तो टाइपको फ्याट चुज गर्ने भनेर चाहिँ हामी अलिकति कन्सियस हुनुपर्छ है। अब अर्को चाहिँ के छ भन्दा अब शरीरले चाहिँ युज गर्ने फ्युलको रूपमा चाहिँ एउटा कार्बोहाइड्रेट भयो, अर्को फ्याट भयो होइन। हाम्रो शरीरलाई जब एनर्जी चाहिन्छ त्यो बेलामा चाहिँ कार्बोहाइड्रेट अथवा फ्याटबाट चाहिँ त्यसले एनर्जी प्राप्त गर्ने भयो। अब शरीरमा चाहिँ जुन फ्याट सेलहरू छ, हाम्रो फ्याट चाहिँ कहाँ कहाँ स्टोर हुन्छ त भन्दाखेरि एउटा चाहिँ 4 प्रकारको फ्याट सेलहरू हुन्छ। एउटा brown fat, beige fat, subcutaneous fat र व्हाइट भिसेरल फ्याट भनेर भन्छौँ। त्यो बोसो चाहिँ ठाउँ ठाउँमा गएर बस्दो रहेछ। ब्राउन फ्याट भनेको हाम्रो सोल्डर गर्डल वरिपरि होइन, हाम्रो neck of the neck रिजनमा हाम्रो ब्राउन फ्याट हुन्छ। त्यो ब्राउन फ्याट किन ब्राउन फ्याट भनेको त्यो देख्दा कलर चाहिँ ब्राउन कलरको हुन्छ र त्यो अलि नर्मली अरू फ्याटहरू चाहिँ मेटाबोलिजममा पार्टिसिपेट गर्दैन भने यो ब्राउन फ्याट चाहिँ मेटाबोलिकली एक्टिभ हुन्छ होइन। त्यो कारणले गर्दा यसले अरू फ्याटले चाहिँ एनर्जी बिल्कुलै कन्ज्युम गर्दैन भने यो फ्याटले चाहिँ अलिकति एनर्जी कन्ज्युम गर्छ र यो फ्याटको मेन युज भने चाहिँ हामीलाई जाडोबाट बचाउने हो होइन। अनि अर्को चाहिँ बिज फ्याट। बिज फ्याट भनेको के हो भन्दाखेरि यो ब्राउन फ्याट र सबक्युटानियस फ्याटको बिचको इन्टरमिडिएट प्रोडक्ट हो, अथवा सबक्युटानियस फ्याट चाहिँ ब्राउन फ्याटमा कन्भर्ट हुँदाखेरिको एउटा इन्टरमिडिएट प्रोडक्ट हो होइन। त्यो कारणले गर्दा यसलाई पनि हामी गुड फ्याटकै रूपमा लिन्छौँ। अब व्हाइट सबक्युटानियस फ्याट भनेको हाम्रो छालाको मुनि होइन, छालामा विभिन्न लेयर हुन्छ है, एपिडर्मिस डर्मिस गरेर त्यसको मुनिबाट एउटा फ्याटको लेयर हुन्छ र त्योभन्दा पनि मुनिबाट हाम्रो मसल्स अनि बोन हुन्छ होइन। अब यो सबक्युटानियस फ्याट भनेको के हो त, सब भनेको अन्डर, the क्युटानियस भनेको छालाको अन्डर हुने फ्याट हो। यो पनि हाम्रो ब्याड फ्याट हो। हामीले कहिलेकाहीँ कोही मोटो मान्छेको यस्तो छाला छोयौँ भने एउटा बाक्लो लेयर हामीले हातमा हामीले पिन्च गर्दाखेरि भेट्छौँ होइन। त्यो फ्याट चाहिँ त्यो किन भएको भन्दा सबक्युटानियस फ्याटले गर्दा भएको। अर्को चाहिँ के छ, भिसरल फ्याट है। हाम्रो भित्री अङ्गहरू जस्तै हाम्रो किडनी, हाम्रो हार्टको वरिपरिको एरिया, हाम्रो पेटको एरियामा चाहिँ बोसो हुन्छ है। र यो आन्द्राको बाहिर माथिबाट एउटा झिल्ली हुन्छ होइन, अब ओमेन्टम भन्छौँ। त्यो ओमेन्टममा पनि हामीले के हुन्छ, बोसोको लेयर हुन्छ। यदि कोही मान्छे मोटो छ भने त्यो ओमेन्टममा टन्न लाएर बोसो जम्या हुन्छ होइन। अब यो फ्याट चाहिँ हुन त यसको काम चाहिँ के हो भन्दाखेरि अलिकति प्रोटेक्सनको काम गर्ने हो। यसले चाहिँ यो किडनीहरूलाई एउटा कुसनको काम गरिदिने हो होइन। पेटमा चाहिँ यसले हिटलाई चाहिँ हामीले के गर्छ, यसले हिटको लाई मेन्टेन गर्नको लागि काम गर्ने। तर जब यो बढी मात्रामा हुन्छ होइन, ठिक्क अमाउन्टभन्दा बेसी भइदिन्छ र यो चाहिँ हाम्रो लागि रियली रियली ब्याड फ्याट बन्दो रहेछ है। अब फ्याट फ्याटका विभिन्न कामहरू हामीलाई थाहा छ है। फ्याट सल्युबल भिटामिन एडिई के पनि फ्याटमै स्टोर हुने हो होइन। एब्जर्ब पनि फ्याट भएन भने त्यो एब्जर्ब पनि हुन पाएन है। इसेन्सियल फ्याटी एसिड पनि हाम्रो चाहिँ हामीले प्रोभाइड गर्नु पर्यो होइन। विभिन्न प्रकारको सेक्स हर्मोनहरू होइन, स्टेरोइड हर्मोनहरू यो पनि फ्याटबाटै बन्ने भइहाल्यो होइन। त्यसै गरेर खानालाई एकदम टेस्टी बनाउनुको लागि चिल्लो खाना चाहिँ हामीलाई अलिकति कस्तो छ भने चबाउन, निल्न, खानलाई प्यालेटेबल पनि हुन्छ, टेस्टी पनि हुन्छ है। अनि यसले चाहिँ हाम्रो स्किनलाई चाहिँ अलिकति सफ्ट राख्नको लागि पनि यो इसेन्सियल फ्याटी एसिड भएन भने हाम्रो छाला सुक्खा हुने होइन, स्केली एकदमै ड्राई हुने हुन्छ है। त्यो भएर यो चाहिँ यसको काम चाहिँ स्किनलाई अलिकति सफ्ट राख्नको लागि पनि चाहियो है। अनि टेम्परेचर रेगुलेसनको लागि पनि यसको काम हुन्छ भने अर्को चाहिँ यो रिच सोर्स अफ क्यालोरी पनि भयो होइन। बच्चालाई जस्तै कोही हाम्रो नर्मल हाम्रो डाइटमा 30% जति फ्याट खान्छ भने हाम्रो सानो बच्चालाई चाहिँ हामी त्योभन्दा बेसी फ्याट दिन्छौँ होइन, 30, 40, 50%सम्म। किन भन्दाखेरि उनीहरूको शरीरलाई एकदमै धेरै, हाम्रो शरीरलाई चाहिँ 20देखि 30 kilo calorie per KG body weight चाहिन्छ भने उनीहरूको शरीरलाई लगभग 100 भन्दा पनि माथि 100, 108, 10 किलो क्यालोरी चाहिन्छ भनेर थोरै खाएर उनीहरूलाई चाहिँ एकदम धेरै चाहिँ अनि उनको स्टमकको क्यापासिटी एकदम थोरै हुन्छ होइन। त्यो कारणले गर्दा उनीहरूलाई चाहिँ हामी नर्मली सानो बच्चाहरूलाई घिउ होइन, दालमा, लिटोमा, जौलोमा हालेर खाने दिने गर्छौँ। त्यो किन त भन्दाखेरि यो एकदम क्यालोरी रिच हुन्छ र उनीहरूको आवश्यकता पुरा गर्न सकोस्, थोरै खाँदा पनि उनीहरूलाई क्यालोरी डेन्स खाना भएको हुनाले पुगोस् भनेर चाहिँ हामी त्यसरी गर्ने गर्छौँ होइन। अब टाइप्स अफ फ्याट, यो अलिकति टपिक सायद हामीले अलि जान्नुपर्ने जरुरी होला होइन। अब फ्याट त कुन चाहिँ फ्याट खाने भन्ने हिसाबले यसलाई चाहिँ हामी भोलिको क्लासमा गरौँला। यसमा चाहिँ अलिकति यसलाई अलिक डिटेलमै हामी हेर्छौँ है। यो टाइप्स अफ फ्याटमा है हामीले यो सेचुरेटेड फ्याट, अनसेचुरेटेड फ्याटहरू होइन, अनसेचुरेटेडमा पनि ओमेगा 3, 6 होइन, कुन चाहिँ राम्रो, कुन चाहिँ हामीले चाहिँ अलिक अभोइड गर्नुपर्ने, यो सबै चिजहरू चाहिँ हामी भोलिको क्लासमा हामी डिस्कस गरौँला। आजको क्लास हामी टाइप्स अफ फ्याट सम्म हामी आइपुगेका छौँ। यो चाहिँ बाँकी भोलि डिस्कस गरौँला है त। केही छ यसमा हामी डिस्कस गर्नुपर्ने भने हामीसँग अलिकति टाइम छ, गर्न सक्छौँ है।
म्याम एकचोटि फाइबरको बारेमा भनिदिनुहुन्थ्यो कि?
हजुर,
फाइबरको बारेमा।
ए हजुर, फाइबर रफेज भनेको चाहिँ के हो भन्दाखेरि हामीलाई चाहिँ नर्मली दिनमा 20-25 ग्राम जति फाइबर चाहिन्छ। त्यति फाइबर भएन भने चाहिँ हाम्रो पेट सफा हुँदैन। फाइबरको मेन काम चाहिँ के हो भन्दाखेरि यो खाना जुन खानालाई बल्की बनाउँछ, बल्की भइसकेपछि आन्द्राको प्रिन्सिपल के हुन्छ भन्दाखेरि चाहिँ हामीले फाइबर जस्तै खाना एकदमै टाँसिने टाइपको भयो, थोरै भयो भने त्यो आन्द्राले धकाल्ने फोर्स, आन्द्राको मोमेन्टले त्यसलाई अगाडि पठाउँछ होइन, धकाल्छ, त्यो फोर्स कम हुन्छ होइन। अनि त्यो मेन चाहिँ हाम्रो त्यो फाइबरको काम, रेसाको काम चाहिँ के हो भन्दा खाना त्यो बल्की बनाउने हो होइन। जुन हामीले खाएको खानाको वेस्ट प्रोडक्ट जुन निष्कासनको लागि चाहिन्छ। त्यो कारणले गर्दाखेरि एउटा त हामीलाई चाहिँ खाना खाएपछि थोरै क्यालोरी खाए पनि हामी टन्न भएको फिल गर्छौँ, किनभने चाहिँ यसले चाहिँ हामीलाई पेट भरेको फिल गराउँछ भने यो ठुलो आन्द्रामा चाहिँ यसले के गर्छ भने हाम्रो स्टुललाई अलिक बल्की बनाएर चाहिँ यसले चाहिँ टोइलेटको लागि चाहिँ खुलाउनुको लागि सहयोग गर्छ र फाइबरले अलिकति पानीको मात्रा नि सोस्छ र खाना फाइबर त हाम्रो शरीरले एब्जर्ब गर्दैन, डाइजेस्ट गर्दैन होइन, त्यसको त्यस्तो एन्जाइमहरू त हाम्रो शरीरमा हुँदैन। त्यो भएर त्यो खाना त्यो फाइबरहरू चाहिँ जस्तै वाटर सल्युबल फाइबरहरू होइन, इनसल्युबल फाइबर पनि होला, त्यो चाहिँ हाम्रो पेटमा भएको, आन्द्रामा भएको, ठुलो आन्द्रामा भएका चाहिँ विभिन्न प्रकारका ब्याक्टेरियाका फ्लोराहरू होइन, हामीलाई थाहा छ ल्याक्टोब्यासिलस होइन, बिफिल्याकहरू, यस्तो टाइपको ब्याक्टेरियाहरूले चाहिँ के गर्छ भन्दा त्यो खानालाई, त्यो फाइबरलाई चाहिँ खान्छ होइन, टुक्राउँछ है, र त्यो चाहिँ ब्याक्टेरियाको लागि खाना हो होइन? त्यस्तै यदि हाम्रो चाहिँ अहिले पछिल्लो टाइममा चाहिँ हाम्रो खाना एकदम प्रोसेस खाना खाँदाखेरि, मैदाबाट बनेको खानेकुराहरू, बिस्किट, पाउरोटी जस्ता खानेकुराहरू खाँदा, पास्ता जस्ता चिजहरू खाँदाखेरि के हुन्छ नि, हामीलाई त्यो रेसाको मात्रा पुग्दैन। त्यसले गर्दा एकातिर चाहिँ पेटमा चाहिँ टोइलेटहरू क्लियर नहुने, कोलनमा चाहिँ त्यो फिकल मेटेरियल लामो समय एकदम कसिएको मात्रामा रहँदाखेरि चाहिँ त्यसले चाहिँ कोलन क्यान्सरको रिस्क पनि बढाउने हुन्छ भने अर्कोतिर चाहिँ रेसा नहुँदाखेरि चाहिँ हाम्रो पेटमा भएका जुन ब्याक्टेरिया छ, ब्याक्टेरियाका फ्लोरा छ, त्यसले खाना नपाउँदाखेरि चाहिँ त्यो मासिने र बाहिरको इन्भाइरोमेन्टबाट गएका प्याथोजेनिक ब्याक्टेरियाले चाहिँ तिनीहरूलाई चाहिँ ओभररुल गर्दाखेरि हाम्रो पेटको हेल्थ पनि बिग्रिन सक्छ, होइन? भनिन्छ हाम्रो शरीरका सेलको सङ्ख्या भन्दा नि हाम्रो आन्द्रामा भएका तिनी ब्याक्टेरियाको फ्लोराको सङ्ख्या चाहिँ बेसी हुन्छ, होइन? त्यो भएर आजभोलि चाहिँ जो मान्छेको लागि अलिकति पेटको समस्या हुन्छ उनीहरूलाई प्रोबायोटिक, प्रिबायोटिक भनेर दिने गरिन्छ। प्रो भनेको ब्याक्टेरिया नै भइहाल्यो, प्रोबायोटिक भनेको होइन यो ल्याक्टोब्यासिलसहरू अनि यो भने अर्को चाहिँ प्रिबायोटिक भनेको त्यसको लागि चाहिने फाइबर अथवा खाना, होइन? त्यो पनि दुईटा सँगैको रूपमा सप्लिमेन्ट समेत दिने गरिन्छ, होइन? ठिक छ?
ठिक छ म्याम। यो हजुरले जुन पढाउँदै हुनुहुन्छ नि यो स्लाइड, यसलाई चाहिँ अहिले यस्तो म्यासेजमा यसो हल्का सेन्ड गरिदिनु भने हल्का यसलाई रिभिजन गर्न सजिलो हुन्थ्यो, केही कष्ट गर्नुहुन्छ कि भनेर।
हजुर, ए, तपाईँहरूको इन्डिभिजुअल ऊ भएन मलाई होइन। अनि हाम्रो सरहरूसँग, अर्जुन सरहरूसँग मैले यो पहिल्यै मेल गरेर पठाएको छु, उहाँहरूले चाहिँ प्रोभाइड गर्दाखेरि त्यो उहाँहरूलाई भन्नुभयो भने अझ क्लासभन्दा अगाडि नै प्रोभाइड गरिदिनु भयो भने अझ सजिलो होला। एकचोटि यसो हेरेर अनि क्लासमा डिस्कस गर्न सजिलो हुन्छ होला।
हामीलाई एकजनालाई म्यासेजमा छोडिदिनु भने नै हामी ग्रुपमा चाहिँ जम्मैलाई डेलिभर गर्न चाहिँ सक्छौँ। सायद अर्जुन सरमै निर्भर त कम हुन्छ नि त।
हजुर, कसलाई पठाइदिनु त म?
मलाई नै पठाइदिँदा हुन्छ।
तपाईँको के इमेल एड्रेस दिनुहोस् न त।
ल, मैले म्यासेजमा सेन्ड गरिदिएको छु म्याम।
हुन्छ, म यो पठाइदिउँला है त। एकजनालाई पठाइदिएँ मैले, तपाईँहरूले एउटालाई अरूलाई फरवर्ड गर्नुहुन्छ नि होइन?
हाम्रो ग्रुप छ म्याम, हामी ग्रुपमा चाहिँ सेयर गर्छौँ म्याम।
ए हजुर, तर यो चाहिँ उहाँहरूले पहिले दिनुभयो भने तपाईँलाई सजिलो हुने रहेछ।
हो।
हुन्छ, म तपाईँको माथिल्लोमा पठाइदिएँ।
हजुर हस्,
गर्नुहोस् है,
जम्मै हुन्छ हुन्छ म्याम, हामी म सेयर गर्ने हो।
हजुर,
जम्मै नै पठाइदिनु भयो कि स्लाइडको चाहिँ कति
हुन्छ, म पठाइदिउँला है।
ल हस् म्याम,
हस् हस् हस्, ल बाई, गुड नाइट। हजुर हजुर, हस् हस्, बाई।
हस् म्याम, गुड नाइट।
हस्
Good night, thank you.
हस्।
आएको थियो नि त भित्र।